हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि झोटले। फर्स्ट अफ अलमा त म के भन्न चाहन्छु भने आज ह्याप्पी न्यू इयर, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। हामी चाहिँ नयाँ वर्षमा अब मन्दिर जानको लागि रेडी भइसकेकी छु। मेरो भाउजू चाहिँ रेडी भएर उता बाटोमा निस्किँदै हुनुहुन्छ, स्कुटी साफ गर्दै हुनुहुन्छ। म चाहिँ निस्केर बाहिर आइसकेकी छु। हामी चाहिँ घरहरू सबै सरसफाइ गरेर हामी नुहाइ धुवाइ गरेर एकाध बिहानै उठेर सब नुहाइ धुवाइ गरिसकेपछि हामी जानको लागि रेडी भइसकेको छौँ। म चाहिँ जाडो पछाडि स्कुटीमा बस्दा झन् हावा लाग्छ नि त, अनि भर्खर भर्खर टाउको नुहाएको, त्यही भएर रुमाल कानमा टाउकोमा हावा नजाओस् भनेर मैले चाहिँ रुमाल बेरेकी छु। म चाहिँ बोल्दा बोल्दै मगर भाषातिर नि जान सक्छु, त्यही भएर हजुरहरूले थोरै भए पनि बुझिदिनु होला, बोल्न आउँदैन भनेर धेरै नहेरिदिनु होला। म चाहिँ मगर्नी भएर होला धेरै खासै बोल्नै आउँदैन कि यो खस भाषा। हामी चाहिँ अब जानुपर्ने त माथिबाट हो, हामी चाहिँ स्कुटीमा पेट्रोल छैन भन्नुभएको थियो भाउजूले, अनि त्यही भएर हामी चाहिँ पेट्रोल पम्पबाट त्यो पेट्रोल राखेर अनि डाइरेक्ट त्यहीबाट जाम्ला है भन्नुभएको थियो भाउजूले। अनि मैले हस् भनेर नि हामी चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतिर। हामी चाहिँ मन्दिर जानको लागि रेडी भइसकेछौँ। म चाहिँ भैरवस्थान मन्दिर सेकेन्ड लर्ड हिँड्दैछु। हामी चाहिँ हिँड्यौँ, कुनै पसल नि खोलिएको थिएन, एका बिहानै हिँडेको, सब सुनसान थियो बाटोमा, कोही थिएनन्, एउटा दुईटा मान्छेहरू मात्रै निस्केका थिएन। यहाँ चाहिँ सडक मेला लाग्छ, पहिला पहिला सडक मेला लाग्थ्यो, अहिले चाहिँ सब्जी मेला लाग्छ भन्नुभएको थियो भाउजूले। मेरो घर त गाउँमै हो, म चाहिँ न्यु इयर मनाउनको लागि तानसेन पाल्पा आएकी हुँ। हामी चाहिँ पेट्रोल पम्पमा आइसक्यौँ। पेट्रोल पम्पमा पेट्रोल राखिसकेपछि हामी जानको लागि रेडी भइसकेको छौँ। हामी अब लाग्यौँ है त गाइज। लौ त नि स्कुटीमा चाहिँ फुल ट्याङ्की भराएर म र भाउजू लाग्यौँ। बिहानीको भ्यू हेर्दै मक्ख पर्दै गफ गर्दै लाग्यौँ है त मन्दिरतिर। मलाई चाहिँ एकदमै मनपर्ने भ्यू, एकदमै रमाइलो लाग्ने भन्ने मात्रै हो, त्यही पनि सब फोहोर फाल्ने यतै छ। मेरो चाहिँ कपाल एकदमै रुजेको कारणले गर्दा चाहिँ मैले टाउकोमा राखेको रुमाल निकालेर मेरो काखमा राखेँ। यहाँ चाहिँ नयाँ बस पार्क बन्दैछ, नयाँ नयाँ बस पार्क बन्दैछ। हामी चाहिँ बिहानीको भ्यूहरू हेर्दै रमाइलो गर्दै मिठा मिठा गफहरू गर्दै नन्द भाउजू लाग्यौँ है त मन्दिरतिर। हेर्दै गर्नुहोला। अब मलाई त यो ठाउँलाई के पर्छ, कसो पर्छ, यो ठाउँलाई के भन्छ भनेर खासै थाहा छैन, किनकि म धेरै जस्तो त गाउँमै बस्छु नि त, मेरो त गाउँमै बसाइसराई हो। यता त कहिले कसो यसो रमाइलो गर्नको लागि मात्रै आउँछु, त्यही भएर के यो ठाउँलाई के भन्छ कसो भन्छ भनेर खासै थाहै हुन्न, त्यही भएर हेरिदिनु होला। भ्यू हेर्दै लाग्यौँ सरर। अर्को दोस्रो ठाउँ मनपर्ने चाहिँ यो ठाउँ हो होइन। यहाँ चाहिँ घाँस पलाउँदाखेरि, हरियो घाँस पलाउँदाखेरि एकदम राम्रो, टिकटक बनाउनको लागि एकदमै राम्रो ठाउँ भन्ने चाहिँ यही बतासे डाँडा हो। म चाहिँ बतासे डाँडा भन्छु, अरू चाहिँ के भन्छ त्यो चाहिँ थाहा छैन। मलाई चाहिँ एकदमै मनपर्ने ठाउँ चाहिँ यही हो, एकदम राम्रो भ्यूहरू देखिने यही ठाउँ लाग्छ मलाई चाहिँ। बाटो नि क्या राम्रो के, वाउ, बाटो देखेरै म फिदा भइसकेँ यहाँको। म चाहिँ पहिला एकचोटि जाँदा त अलिक खल्टङ र खुल्टिङहरू थियो, अहिले त सरर भ्यूहरू हेर्दै बतासे डाँडाको क्या दामी। मेरो चाहिँ जाडोले एकदम हात एकदम चिसो भएर मोबाइल समाउन पनि सकिरहेको थिएन, त्यही नि मैले समाएर बसेँ, किनकि म दोस्रोचोटि जाँदैछु नि त मन्दिर, भैरवस्थान मन्दिर।
अनि सम्झना हुन्छ भनेर भिडियो बनाएकी हुँ। हजुरलाई मन परे पनि मन नपरे पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि फाइनली गाइस हामी चाहिँ भैरवस्थान मन्दिरको नजिकै आइसक्यौँ। हामी चाहिँ पार्किङ गर्नको लागि यता साइडतिर लाग्यौँ। स्कुटी साइड लगाएर हामी चाहिँ जानको लागि रेडी भइसकेकी छौँ। म र मेरो भाउजू टक्क लाएर भैरवस्थान मन्दिर। नन्द भाउजू चाहिँ जाडोले कामेर लुक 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 कामेर फाइनली भैरवस्थान मन्दिरको नजिक।
जाडो छ, एकदम जाडो छ।
फाइनली गाइस हामी चाहिँ भैरवस्थान मन्दिर आइपुग्यौँ। म चाहिँ टक्क लाएर दर्शन गरेर घन्टी सन्टी बजाएर लाग्यौँ है त मन्दिरतिर। मलाई चाहिँ धेरै मान्छे भएको ठाउँमा अलिक बोल्न अप्ठ्यारो लाग्छ, लाज लाग्छ। धेरै मान्छे भएको ठाउँमा बोल्न सक्दिनँ नि त। हामी चाहिँ लाग्यौँ गफ गर्दै मन्दिरतिर, हेर्दै गर्नुहोला।
बनाउँछ है आज त टुप्पायो। चिसो भएको त्यहाँबाट म त ड्रेसमा पनि नबसेको अनि किन सिटी बजाउँछ हेलो दिदी भनिरहेको थिएँ, भनिरहेको त।
दृष्टिविहीनले बनाएको अगरबत्ती किनेर सहायता गरिदिनुहोस्। हजुरहरूको सहायता नै दृष्टिविहीनको बाँच्ने आधार हो। अहिलेसम्म जसले अगरबत्ती किनेर सहायता गरिदिनु भयो, हजुरहरू सबैलाई सुख शान्ति अनि
धन्यवाद। सुन त भिडले होला कि माले होला धेरै धेरै। त्योमा चाहिँ लुके
उसले खाली छ त।
त्यहाँ तलबाट जानु त।
म र भाउजू चाहिँ प्रसाद कता किन्ने भनेर एकदम कन्फ्युजमा थियौँ, किनकि मासतिर भर परेर जाँदा नि मासतिर भिड भएर झन् ढिलो हुने हो कि भनेर हामीले चाहिँ तल किन्ने कि माथि किन्ने कि तल किन्ने कि माथि किन्ने भन्दा भन्दा सल्लाह गर्दा गर्दा हामी दुइटैको सल्लाह चाहिँ तलैबाटै लिएर जाने फिक्स भयो। हामीले चाहिँ हाम्रो लागि, हामी दुइटाको लागि प्रसाद रेडी गर्न पठाएर हामी चाहिँ अब लाग्यौँ प्रसाद बोकेर। प्रसादसँगै ब्युटिफुल फ्लावर्सहरू, राम्रो राम्रो फ्लावर्सहरू बेच्न नि राख्ने रहेछ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो सब मिलाएर कि राख्ने। हामी चाहिँ भैरवस्थान मन्दिरबाट देखिने ब्युटिफुल भ्यूहरू हेर्दै हामी आफैको प्रसादहरू लिँदै मक्क पर्दै गफ गर्दै लाग्यौँ है त मन्दिरतिर। हेर्दै गर्नुहोला।
होइन र यहाँ त पार्किङ त्यता गरेको पनि ठिक भयो क्या, होइन?
इलाङ जालाकै कान पहिला त इलाङ त खाली त ल्याउँछ त जति है।
यता राख्ने हो त्यो।
ए अन्त
लौ त नि गाइस, आइपुग्यौँ हामी भैरवस्थान मन्दिरमा। यहाँ चाहिँ जुत्ता सुत्ता काटेर हामी दुइटैको एकै ठाउँमा राखेर भाउजूले चाहिँ सूर्यदेवको पूजा गर्दै हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ है त गाइस। हेर्दै गर्नुहोला के कसो छ भित्र हालचाल।
रोशनी के हो?
पाता हो, पाता मगर।
मगरले ल्याइदिए कहाँबाट?
हजुर, हामी यही के अरे तानसेनदेखि।
मम्मीहरूले
दुईजना।
लौ न, नलाउनु, सिधै खायो।
के गर्नुपर्छ मासतिर फेरि? खायो। हुन्छ ल, धन्यवाद।
हामी चाहिँ जाममा परिसकेको छ गाइस। मेरो पछाडि चाहिँ कोही छैन अहिले, एकछिन पछि चाहिँ लास्टै भिड। हामी चाहिँ अलिक छिटो आएर चाहिँ हामी चाहिँ छिटै पूजासुजा गर्न पायौँ। फाइनली गाइस, हामीले चाहिँ पूजा गर्न सकिसक्यौँ। भैरवस्थान मन्दिरमा मान्छेको भिडभाड बढ्दैछ। हामी चाहिँ अलिक चाँडै आएर पूजा गर्न सक्यौँ। हामी चाहिँ भैरवस्थान मन्दिरको ब्युटिफुल भ्यूहरू हेर्दै रमाउँदै नन्द भाउजू मेरो पारा एन्ड हामी चाहिँ सकिएर लाग्यौँ घरतिर।
अहिले माग्नुले के टोइलेटको।
केम पूजा गर्न। यहाँ त लेलाङ खुल्ला 10-20 ले क्या।
बाबा रक्षा गर्न शुभ यात्रा सफल होस्। भेला मनाउ शान्ति भैरव बाबा लक्ष्मी गर्नु नयाँ वर्षको उपलक्ष्यमा मनोकामना पुरा होस्।
रोक्नु है, पैसा दन्नाङ। हामी चाहिँ मन्दिरमा गएर आइसक्यौँ, सबै भ्याएर पूजा सुजा सामग्रीहरू प्याकिङ गरेर यहाँ हामी अब फर्किसक्यौँ। अब घरतिर लाग्नको लागि तयारीमा छौँ। मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई, बाई बाई गरिदिनु। बाई।
लौ त नि गाइज, म चाहिँ मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। बोलेर भिडियो बनाउनु हुन्थ्यो, के गर्ने, थुप्रै मान्छे भएको ठाउँमा मलाई बोल्नै आउँदैन। यो बोल्छु भन्दा नि लाज लाग्छ कि बोल्नै। म र मेरो भाउजू चाहिँ सरर कपाल उडाउँदै हामी चाहिँ घरतर्फ फर्कियौँ। भैरवस्थान मन्दिर दर्शन नि गरियो नयाँ वर्षमा।
हड्डी नभएको जिउरोले के के बोल्छ के के बोल्छ त्यही नै बुझेर साथ दिनु होला।
एन्ड सुस्मिता सारू मगरको च्यानललाई धेरै माया अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर एन्ड फेरि पनि सब्सक्राइब गरिदिनु होला। एन्ड म चाहिँ मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Everyone bye bye.